जय मसीह। आज 12 मे 2026, तदनुसार 29 वैशाख 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निराशाबाट आश्चर्यचकितसम्म। आज हामी परमेश्वरको वचन भजन 30 1देखि 12सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृतलोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिले डग्ने छैन मैले भने। हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, परमप्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृतलोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु। आमेन। यर्मिया 29:11लाई लेखिका यहाँ जोड दिनुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो हात काँपिरहेको थियो र आँखाबाट आँसु बगिरहेकै अवस्थामा मैले मेरो परीक्षाको नतिजालाई खसिलो प्रकारले समातेँ। म यस विद्यालयकी सबैभन्दा उच्च अङ्क ल्याउने विद्यार्थी थिएँ, तर म खुसी हुनुको सट्टा म पूर्ण रूपमा निराशाले भरिएकी थिएँ। गरिब परिवारकी छोरी भएकोले मेरो अङ्क जति राम्रो भए पनि उच्च माध्यमिक शिक्षा पढ्ने खर्च तिर्ने कुराको आशा ममा थिएन। हे परमेश्वर, मैले आँसु बीचमा बिस्तारै फुसफुसाएर भने, हे प्रभु, यी अङ्क तिनै व्यक्ति कसैको निम्ति भएको भए जसको परिवारले आफ्नो सपनालाई पुरा गर्न सक्थ्यो। यद्यपि यो असम्भव सपना जस्तो लाग्थ्यो, मैले स्थानीय क्याथोलिक केटीहरू पढ्ने विद्यालयमा अन्तर्वार्ता दिनको लागि आफूलाई सुनिश्चित गरेँ। म सफल भएँ, तर हामीसँग स्कुल सामग्री र शुल्क तिर्न पर्याप्त पैसा थिएन। हार नमान्ने निर्णय गर्दै मेरो बुबाले सुझाव दिनुभयो कि हामी विद्यालय गएर शुल्क तिर्नको लागि थप समय दिनको लागि अनुरोध गरौँ। हामी हेडमास्टरको कार्यालयमा पुग्यौँ। चिन्ताले भारी भए तापनि आशाको एउटा सानो किरण बोकेर हामी त्यहाँ गएका थियौँ। हाम्रो बीचमा आश्चर्यकर्म भयो अनि हेडमास्टरले मलाई त्यही समयमा नै भर्ना गरिदिनु भयो, त्यो पनि बिना शुल्कमा। त्यो दिन एउटा आश्चर्यकर्मको सुरुवात थियो। मैले मेरो अध्ययनलाई पुरा गरेर आज म शिक्षक तालिम कलेजमा ट्युटरको रूपमा कार्यरत छु। पछाडि फर्केर हेर्दा मैले देख्छु कि परमेश्वरको योजना मेरो शङ्काभन्दा धेरै नै माथि थियो। जब मैले मेरो भविष्य हराएको सोचेकी थिएँ, तब पनि परमेश्वरले मलाई समृद्ध बनाउने बाटो तयार गर्नुभएको थियो, निराशालाई आशामा परिवर्तन गर्नको लागि। आमेन। आजको विचार, परमेश्वरको योजनाले निराशाका आँसुलाई आशाको गीतमा परिवर्तन गर्छन्। प्रार्थना। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँका योजना सधैँ हाम्रो डरभन्दा ठुलो वा महान हुन्छन्। जब अगाडिको बाटो असम्भव जस्तो देखिन्छ, तब त्यो समयमा पनि हामीले तपाईँमाथि भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा, आमेन। आजको लेखिका पास्केलिना कुन्ज्या, नेरोबी, केन्या। आजको प्रार्थनाको विषय शिक्षा प्राप्त गर्ने खर्च तिर्न असमर्थ व्यक्तिहरूको निम्ति।